सबैजनालाई म हुँ शङ्कर महत। म चाहिँ अहिले मलेसियाको पासा मालामका गतिविधिहरू देखाइरहेको छु। कस्तो सब्जी हुन्छ र हामीले कसरी किन्नुपर्छ भन्ने तपाईँहरूले देखिरहनु भएको छ। यति धेरै सब्जीहरू हुन्छन् र पासा मालाम भनेको चाहिँ यहाँको एउटा सस्तो बजार पनि हो। जस्तै यो चाहिँ बेलुका लाग्ने भएर यसलाई पासार मालाम पनि भनेको होला जस्तो लाग्छ है। अब यसको विधि विधानहरू के के होला हेर्नु। झोला पनि रमाइलो रमाइलो ठाउँ घुम्नको लागि बोक्ने खालका झोलाहरू पनि छन्, ठिक्क हाम्रो मनी ब्यागहरू जस्ता पनि छन् होइन। यो चाहिँ एकदम यो चाहिँ मलेसियाको मेरुको टप ग्लोभ्स को होस्टेल अगाडिपट्टि लाग्ने एउटा पासार मालाम हो। र यसमा हामीले अलिकति मलहरूभन्दा चाहिँ अलिक सस्तोहरू, फलफुल पनि अलिक सस्तो पाइने, अरू कुराहरू पनि सब्जीहरू पनि अलिक सस्तो पाइने गर्दछ। र हामी चाहिँ यो पासा मालाममा हप्तामा एक दिन चाहिँ जाने पर्छ। तर यहाँबाट जान धेरै टाढा छ। हामीलाई लगभग 5 किलोमिटर जति साइकलमा दौडिसकेपछि मात्र हामी पासा मालाम पुगिन्छ। पासा मालाम पुगेपछि सब्जी बोको घुमो, दुई चार यताउता हेरो होइन, लुगा हेरो, आँखा तन्कायो हिँडो। अब कुनै ठिक हुन्छ कुनै ठिक हुँदैन। यसो ड्युटीमा जाने लुगा छ भने किनो, नभए हेरो चित्त बुझायो हिँड्ने गरिन्छ। तपाईँहरू साथीहरूले पनि कति मलेसिया रहनुहुने साथीहरूले कतिको पासा मालाम घुम्नुपर्छ, एक दुईजना एक दुईवटा कमेन्ट देखिहाल्नुभयो। यो भिडियो तपाईँ सामु आइहाल्यो भने देखि चट्ट मलाई कमेन्ट गर्नुहोला। कुखुराको चिकन है, यो कुखुराको चिकन, कुखुराको मासु चाहिँ यस्तो खालको देखिन्छ होइन। एकदम रमाइलो ठाउँ हुन्छ। यसरी पिच पनि कुनै ठाउँमा पिच गरेको हुन्छ, कुनै ठाउँमा पानी हुन्छ। यो चाहिँ एकदम रमाइलो ठाउँ छ। पहिले अलिकति बिग्रेको ठाउँ थियो, अहिले यो बन्द गरिसकेपछि यसलाई पिच गरेर एकदम रमाइलो ठाउँ देखाइएको छ। म यसरी भिडियो खिच्दैछु, बोल्दैछु, साह्रो बोल्ने कुरो भएको छैन। अगाडि पछाडि सबै मान्छेहरू हेर्न सक्छन् होइन। अलिकति लाज पनि लाग्दो रहेछ यो बिस्तारै यो भिडियो बनाउन थालिसकेपछि। तर यो लाजलाई चाहिँ कन्ट्रोल गरेर अब भिडियो बनाउनुतिर लाग्दैछु। हजुरहरूले सामु यो भिडियो आइसक्यो भने तपाईँले एउटा सब्सक्राइब फलो गरिदिनु होला होइन। युट्युबमा आयो भने हेरिदिनु होला, फुल वाच गरिदिनु होला। र तपाईँहरूले एउटा मलाई मोटिभेसनको लागि एउटा मिठो कमेन्ट छोडिदिनु पर्ने हुन्छ। त्यो कमेन्ट छोडिसकेपछि तपाईँको म गएर च्यानल पनि म तपाईँको च्यानल छ भने मैले हेरिदिन्छु र म पनि तपाईँको सब्सक्राइब गर्छु। हामी साना साना यो यस्ता भर्खर भर्खर उम्रेका होइन, युट्युबमा केही गर्छौँ भन्ने मान्छेलाई यो चाहिँ तपाईँ पनि भर्खर हुँदैछ भनेदेखि यसरी नै बोलेर एउटा भिडियो बनाउने प्रयास गर्नुहोला। हामी त्यहाँबाट पासा मालाम सकिसकेपछि कोक खाएर हामीले पासा मालाम बिदाई गरिएको छ।